सबैजनालाई गुड आफ्टरनुन। सबै ठिकै हुनुहुन्छ होला, सबैतिर राम्रै होला, हैन? तर आज मलाई एउटा भिडियो हेरेर साह्रै रुन मन लाग्यो। मैले हिजै हेरेको थिएँ, मलाई बनाउन मन लागेको थियो। अब बनाउन त त्यति राम्रो जान्दिनँ पनि, हैन, जान्दिनँ पनि, तैपनि मलाई धेरै दुःख लाग्यो ती गैँडाकोटका बाबुहरूलाई देखेर कस्तो लाग्यो, हैन? तर अब अर्जुन भुसाल बाबु जानुभएको छ, हैन? उहाँले गरेको काम जे पनि सफल हुन्छ, सफल भएर जाओस्, राम्रै राम्रो होस्। उहाँहरू सबैजनालाई राम्रो होस्। तर त्यो गैँडाकोटका दाइ दिदीहरू सबैजना, बुवा आमा भाइ बहिनी सबैले कोसिस गर्दा पनि ती बाबुहरूको नभएको रहेछ। बुवा बितिहाल्नु भएछ, आमा कहिले भाग्नुभयो, कहिले कति वर्ष, 11 वर्षको हुँदा कि कतिको हुँदाखेरि आमा भाग्नु भएको अरे भनेर भन्नुभयो एकजना दाजुले, हैन? सबैजनाले त्यसो भन्नुभयो। अर्जुन भुसाल बाबु पुग्नुभयो, उहाँ कृष्ण बाबुको पनि सफल गरेर छोड्नुभयो। जसरी पनि कोही निस्किनु भएन, आफन्तहरू कोही निस्किनु भएन, किनकि अंश दिनुपर्छ भनेर। यो सम्पत्ति भनेको चिज साह्रै नराम्रो चिज रहेछ। मान्छेले सम्पत्तिको लागि कसैलाई पनि चिन्दैन, आफ्नो आफैलाई मात्रै होस्, यो आयो भने दिनुपर्छ भन्ने खालको हुन्छ। उहाँको पनि काहीँ घर होला, उहाँ पनि काहीँ घरैबाट आउनुभएको होला, त्यत्रो वर्ष त्यहाँ बसेर आमा भाग्नु भए भनेर भन्नुभएको छ। तर आमा निस्किदिनुहोस् है हजुर चाहिँ ल, ती बाबुहरूको लागि हुनुहुन्छ भने, हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कस्तोमा हुनुहुन्छ, तर ती बाबुहरूलाई हेरेर अब त तपाईँले देखिसक्नुभयो हुनुहुन्छ भने ती बाबुहरूको लागि निस्किदिनु, सजिलो होस् है नागरिकता बनाउनलाई। आशीर्वाद दिनु बाबुहरूलाई, निस्किनु। ती त छोरा हुन् पो त, तपाईँले जन्माउनु भएको, 9 महिना कोखमा राखेर जन्माएर हुर्काएको, त्यो 11 महिनाको कि 11 वर्षको हुँदा छोडेर हिँड्नुभएको भनेको तपाईँलाई माया लागेन? हामीलाई त धेरै माया लाग्छ त छोराछोरीको। तर हेर्नु, जसरी पनि तपाईँ निस्किदिनु है हुनुहुन्छ भने। अर्जुन भुसाल बाबुले दुनियाँका बाउ निस्के, आमा निस्के, छोडेर गएका आमा पनि निस्के, तपाईँ पनि निस्किदिनु है। ल, दुईजना बाबुको मम्मी निस्किदिनु हजुर, जसरी पनि बिन्ती छ है, बिन्ती छ है, हजुर निस्किदिनु है।